नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। 2081 साल असार 9 गतेबाट विश्वघस्रपक्ष सुरु हुँदैछ। सँगै असारको 11 गतेबाट शनि ग्रह वक्री हुँदैछ। शनि ग्रह वक्री र विश्वघस्रपक्ष भनेको के हो र यो हुँदै गर्दाखेरि के कस्तो चाहिँ फल हुन्छ, के कस्तो कुरामा हामीहरू सजग रहनुपर्छ र यसबाट बस्न के गर्नुपर्छ भन्ने विषयमा पुरै चर्चा गर्छु। भिडियोलाई पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला र भिडियोलाई हेरिसके पछाडि सुनिसके पछाडि अत्यन्तै सेयर गर्न नबिर्सिनुहोला ताकि सबैलाई यो जानकारी होस्। सबैभन्दा पहिला विश्वघस्रपक्ष भन्या के र शनि ग्रह वक्री भनेको के हो भन्ने विषयमा चर्चा गरौँ। विश्वघस्रपक्ष भनेको के हो भन्दाखेरि कुनै पनि पक्षमा एक महिनामा दुईवटा पक्ष हुन्छन्, 15 तिथिको एक पक्ष हुन्छ। 15 दिनको त्यो चन्द्रमाको अनुसार त्यो चाहिँ के हुन्छ भन्दाखेरि पक्ष हुन्छ। अब 13वटा तिथि, दुईवटा तिथि लुप्त भएर 13वटा तिथिले 13 दिनले एउटा पक्ष निर्माण भयो भने त्यसलाई विश्वघस्रपक्ष भनिन्छ। र असारको 9 गतेबाट यो विश्वघस्रपक्ष सुरु हुँदैछ, किनकि यो पटकको असारको कृष्ण पक्षको पक्षमा, असार कृष्ण पक्षमा चाहिँ 13 तिथिले युक्तमा छ, दुईवटा तिथिको लुप्त भएको छ। अब यो विश्वघस्रपक्षलाई राम्रो मानिँदैन। विश्वघस्रपक्षमा जसरी बृहस्पति अस्त शुक्र अस्तमा हामीहरूले शुभ तथा माङ्गलिक कार्यलाई त्याज्य मानेका छौँ, त्यसै गरेर विश्वघस्रपक्षमा पनि शुभ तथा माङ्गलिक कार्य गरेर फल मिल्दैन, त्यसैले ती कुराहरूको त्याज्य मानिएको हुन्छ। त्यो कुरा अब अस्त पनि छ, बुझिहाल्नु भएकै छ। विश्वघस्रपक्ष महाभारत कालमा पनि विश्वघस्रपक्ष परेकै कारणले महाभारत युद्ध भयो र त्यसमा धेरै जनधनको क्षति भयो भन्ने एउटा चाहिँ प्रसङ्ग पनि आउँछ। त्यो भएको कारणले यति बेला असार 9 गतेबाट हुने यो विश्वघस्रपक्षले, यद्यपि यो भिडियो बनाउँदै गर्दाखेरि कसैलाई पनि डराउन दिनु, आतङ्क मचाउन खोज्नु त्यो उद्देश्य हाम्रो होइन। धेरैले फेरि तपाईँ त कस्तो गुरु भएर चाहिँ आतङ्क मचाउने, डराउन दिने भन्नुहुन्छ। गुरुको उद्देश्य अथवा चाहिँ हाम्रो उद्देश्य के हो त भन्दाखेरि सावधान गराउनु र जानकारी गराउनु मात्रै हो। यो विश्वघस्रपक्ष असार 9 गतेबाट हुँदै गर्दाखेरि यसभन्दा पहिला जति जति बेला विश्वघस्रपक्ष परेको छ हामीहरूले हेर्छौँ, त्यो समयमा ठुला ठुला प्राकृतिक विपत्तिहरू आएका छन् र यो विश्वघस्रपक्षले पनि प्राकृतिक विपत्ति अत्यन्तै ठुलो रूपमा आउने, अत्यन्तै ठुलो जनधनको क्षति हुन सक्ने सङ्केत गर्दछ। त्यसैले हामीहरू अब असारको समय भनेको यसै पनि अरू बेला पनि प्राकृतिक रूपमा चाहिँ जोखिम हुने समय हो असार साउन भनेको। त्यसैले यो रूपमा चाहिँ हामीहरू सतर्क रहौँ र पहिलेदेखि यस कुरामा सावधान रहौँ र कुनै पनि किसिमको विश्वघस्रपक्षले पार्ने असर नहोस् भनेर राष्ट्रदेव पशुपतिनाथसँग हामीहरू प्रार्थना गरौँ। दोस्रो कुरा, असारको 9 गतेबाट विश्वघस्रपक्ष सुरु हुँदैछ, यो चाहिँ असारको 21 गतेसम्म छ भने अर्को पक्षमा चाहिँ गएर असारको 11 गतेबाट शनि ग्रह वक्री हुँदैछ। अब यो शनि ग्रह वक्री भनेको के हो त भन्दाखेरि शनि ग्रह उल्टो गतिमा हिँड्नु। हेर्नुहोस्, ग्रहहरू पनि आफ्नै गतिमा हिँडिरहेका हुन्छन्, ग्रहहरू सुल्टो गतिमा हिँडिरहेका छन्। जस्तै यहाँबाट कुनै ग्रह हिँड्यो, यतापट्टि जानुपर्ने हो, तर यो ग्रह अब उल्टो गतिमा यता नगएर यतापट्टि चाहिँ उल्टो गतिमा यदि चल्छ भने त्यसलाई भनिन्छ उल्टो गति, वक्र गति भनिन्छ। आफ्नो बाटो बिराएर फरक गतिमा हिँड्नुलाई वक्र गति भनिन्छ। र जति जति बेला शनि ग्रह वक्री भएको हुन्छ त्यति बेला चाहिँ विभिन्न किसिमका प्राकृतिक विपत्ति, भूमिस्खलन भनेको चाहिँ भुइँचालो जानु, भूकम्प आउनु र हत्या हिंसा इत्यादि चाहिँ बढ्नु, प्राकृतिक विपत्ति हुनु, सुनामीहरू आउनु, बाढी पहिरो इत्यादि कुराहरूले चाहिँ अत्यन्तै सताउनु, जस्तै आकाशीय दुर्घटनाहरू, प्लेन क्र्यास जस्ता दुर्घटनाहरू हुने भएको कारणले अब हुने यो विश्वघस्रपक्ष र शनि ग्रहको वक्रीले अबको समयमा ठुलो जनधनको क्षति हुन सक्ने पहिलो नम्बरमा, दोस्रो नम्बरमा प्राकृतिक विपत्तिले अत्यन्तै सताउन सक्ने, तेस्रो नम्बरमा भूकम्प अनि गएर चाहिँ नदी समुद्रमा चाहिँ सुनामीहरू आउने, भुमरी पर्ने, भूकम्प जाने तेस्रो नम्बरमा। चार नम्बरमा हत्या हिंसाहरू अत्याधिक रूपमा बढ्ने, धेरै ठुलो चाहिँ हत्या हिंसाको माध्यमबाट चाहिँ हामीहरूले चाहिँ व्यक्तिहरू गुमाउनु पर्ने अवस्था। र पाँचौँ नम्बरमा चाहिँ गएर आकाशीय दुर्घटनाहरू अथवा चाहिँ बाटोमा आउने दुर्घटनाहरू अब रोड एक्सिडेन्ट हुन् अथवा चाहिँ प्लेन क्र्यास होस्, यस्ता क्र्यासहरू चाहिँ बढी मात्रामा हुन सक्ने र यो समयमा अत्यन्तै लोकप्रिय र अत्यन्तै जसलाई हामीहरू ठुला मान्छे भनेर भन्छौँ त्यस्ता व्यक्तिहरू हामी माझबाट हामीहरूले चाहिँ गुमाउनु पर्ने पीडा यो समयमा रहने गर्दछ। त्यो भएको कारणले अबको समय अलिकति कठिन समय चाहिँ ज्योतिष शास्त्र अनुसार यो विश्वघस्रपक्ष र शनि ग्रह एकैचोटि वक्री हुनुले अत्यन्तै ठुलो विपत्ति आउँदैछ है भन्ने चाहिँ सङ्केत गर्दछ। यो भिडियो सम्प्रेषण गर्नुको मतलब हजुरहरूका लागि डराउन दिनु होइन, यसले केवल सावधान गराउनु। हामीहरू राष्ट्रदेव पशुपतिनाथको आगनीमा रहेका व्यक्ति हौँ। हामीहरूले राष्ट्रदेव पशुपतिनाथसँग कुनै पनि किसिमको नराम्रो अशुभ नहोस् भनेर प्रार्थना गरौँ र हामीहरू त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् रात दिन भन्छौँ र यही नै होस्। सबैजना सुखी रहउन्, सबैजना निरोगी रहउन्, सबैको ओठमा हाँसो देख्न पाइयोस्, कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि प्राणीले चाहिँ आँसु झार्न नपरोस्, आफ्नो व्यक्ति गुमाउन नपरोस्, दुःख क्लेश कष्टमा नपर्न नपरोस्, सबैजनाको चाहिँ राम्रो होस्, यही हामीहरूले प्रार्थना गर्दछौँ र सबैले यो प्रार्थना गरौँ। सबैले राष्ट्रदेव पशुपतिनाथ भगवानको जय होस् भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। यो मैले एउटा सानो जानकारी गराएँ हजुरहरूलाई यसको विषयमा। जस्तै शनि ग्रह वक्री हुँदै गर्दाखेरि कुन राशिलाई कस्तो किसिमको प्रभाव पार्छ र विशेष गरेर कुन कुन राशिलाई यसले अलिकति राम्रो गराउँछ भन्ने विषयमा हामीहरू विशेष पुनः अर्को भिडियो ल्याउनेछौँ त्यो विषयमा भने। अहिले भने हामीले यसको केही देश दुनियाँमा पार्ने असरको विषयमा चर्चा गऱ्यौँ। जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सँगै हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्ने इच्छा भएका व्यक्तिले मलाई काठमाडौँमा प्रत्यक्ष भेटेर ज्योतिषीय परामर्श चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। आफ्नो चिना टिप्पण कुण्डली बनाउनु भएको छैन भने चिना टिप्पण कुण्डली बनाउन सक्नुहुनेछ अथवा तपाईँको आफ्नो चिना हेराउन मन छ, देखाउन मन छ, तर चाहिँ जन्ममिति पनि थाहा छैन, चिना पनि छैन भने तपाईँहरूले नामको आधारबाट पनि तपाईँले आफ्नो ग्रह दशाहरू हेराउन सक्नुहुनेछ, आफ्नो भूत वर्तमान भविष्य चाहिँ जान्न सक्नुहुनेछ। त्यसको लागि प्रत्यक्ष भेट गर्न सक्ने जनले काठमाडौँमा प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले वाट्सएपमा भाइबरमा तपाईँहरू जोडिएर वाट्सएप भाइबरको माध्यमबाट हजुरहरूले 9821502108 यो नम्बर राखिएको छ, 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। त्यसमा चाहिँ पालो लिने सिस्टम हामीले गराएका छौँ, किनकि एकैचोटि सबैले कल गर्दा एकैचोटि म्यासेज गर्दा त्यो एकैचोटि फर्काउन रिप्लाई गर्न सम्भव हुँदैन। क्रमिकबद्ध रूपमा आउनुभयो भने पक्कै पनि तपाईँहरूका लागि हामीले आफूले सक्ने परामर्श चाहिँ दिनेछौँ। ज्योतिष परामर्श लिन सक्नुहुनेछ भने वास्तु परामर्श पूजापाठको लागि पनि सम्झन सक्नुहुन्छ। र विशेष रूपमा यदि हजुरहरू कर्मकाण्ड सिक्न चाहनुहुन्छ अथवा ज्योतिष विशेष रूपमा सिक्न चाहनुहुन्छ भने एक्लै अथवा ग्रुपमा सिक्न चाहनुहुन्छ, ज्योतिष पढ्ने इच्छा छ, कर्मकाण्ड पढ्ने इच्छा छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यही जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।